रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब सरकारको सबै ध्यान नीति र बजेट निर्माणमा केन्द्रित हुने बताउनु भएको छ। माओवादी केन्द्र केन्द्रीय सहकारी तथा गरिबी निवारण विभागको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सरकारले लगभग पूर्णता पाइसकेको दावी गर्दै अब नीति र बजेट निर्माणमा केन्द्रित हुने बताउनुभयो। आगामी आर्थिक वर्षका लागि विगतभन्दा केही नयाँ, केही फरक र देशको अर्थतन्त्रमा गुणात्मक प्रभाव राख्ने योजनाहरू ल्याउने प्रधानमन्त्रीले बताउनुभयो। परम्परागत नीति, कार्यक्रम र बजेटले देशका समस्या सम्बोधन गर्न नसक्ने भन्दै उहाँले अर्थतन्त्रका चुनौती पार लगाउन नयाँ ढङ्गले योजना बनाउनु पर्ने बताउनुभयो। सरकारले जनतामा आशा जगाउने गरी काम गर्ने पनि प्रचण्डले दावी गर्नुभयो। सङ्खुवा सभाको उत्तरी क्षेत्र चीनसँग सिमाना जोडिएको किमाथाङका नाका खुलाउन माग गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष ज्ञापन पत्र बुझाइएको छ। कोरोना महामारीका कारण 3 वर्षदेखि बन्द रहेको किमाथाङका नाका खुलाउन आज प्रधानमन्त्री प्रचण्ड समक्ष ज्ञापन पत्र बुझाइएको भोटखोला गाउँपालिकाका अध्यक्ष वाङ छोदार भोटले जानकारी दिनुभएको छ। लामो समयदेखि किमाथाङका नाका बन्द रहँदा उत्तरी क्षेत्र भोटखोलावासीले कष्टकर जीवन बिताउँदै आउनु परेको गाउँपालिका अध्यक्ष भोटले जानकारी दिनुभएको छ। प्रधानमन्त्री प्रचण्डलाई भेटेर जति सक्दो चाँडो किमाथाङका नाका खोल्न पहल गरिदिन आग्रह गरेको उहाँले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय गानमा रहेको सुरुको धुन हटाउनु पर्ने बताउनु भएको छ। अखिल नेपाल पिछडा वर्ग महासंघको प्रथम महाधिवेशनको आज वीरगञ्जमा उद्घाटन कार्यक्रममा उहाँले राष्ट्रिय गानअघि सुरुमा बज्दै आएको धुनलाई हटाएर शब्दको धुन राख्नुपर्ने बताउनुभयो। सामाजिक कुरीति र विकृति हटाउन सामाजिक अभियान चलाउनु पर्नेमा जोड दिँदै उहाँले सामाजिक न्यायका लागि ओबीसी महासंघको अगुवाईमा हुने सामाजिक अभियानमा आफ्नो पार्टीको भरपूर सहयोग रहने बताउनुभयो। गरिबी अन्त्य गरी समृद्ध बनाउने आफ्नो पार्टीको लक्ष्य रहेको उहाँको भनाइ थियो। वीरगञ्जमा रहेको टाउन हलमा सुरु भएको ओबीसी महासंघको महाधिवेशन भोलिसम्म चल्ने आयोजकले जनाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ गठबन्धन 5 वर्षसम्म कायम रहने दावी गर्नुभएको छ। आज पार्टीको केन्द्रीय प्रचार विभागले काठमाडौँमा आयोजना गरेको सम्पादकसँग भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले सत्तारूढ गठबन्धन 5 वर्षसम्म कायम रहनेमा ढुक्क हुन आग्रह गर्नुभएको हो। उहाँले देशमा राजनीतिक स्थायित्व, विकास, समृद्धि र सुशासनलाई ध्यानमा राखेर सत्तारूढ गठबन्धनलाई अगाडि बढाइएको पनि बताउनुभयो। अध्यक्ष नेपालले सत्तारूढ गठबन्धन नागरिकको जनादेश अनुसार बनेको र यसले देशलाई मिलेर अघि बढाउने प्रण गरेको पनि बताउनुभयो। गृह मन्त्रालयले एकल आमाका सन्तानलाई आमाकै नामबाट जन्मदर्ता गर्न वडा कार्यालयहरूलाई निर्देशन दिएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले स्थानीय तहका सबै वडा कार्यालयलाई परिपत्र गर्दै एकल महिलाबाट जन्मेका तथा पितृत्व नखुलेका बच्चाको जन्म दर्ता आमाकै अर्थात् मावलीकै थर राखेर गर्न निर्देशन दिएको हो। त्यस्तै विवाह अघि जन्म भएको तर पितृत्वको ठेगान नभएको बच्चा भएको एकल महिलाले विवाह गरी पतिसँगै बसेको आमा तर उक्त बच्चा मावलीमै बसेको भए मावलीकै थर र मावलीकै ठेगानामा आमालाई सूचक राखी जन्मदर्ता गरिदिने भनिएको छ। यसरी जन्मदर्ता गरिसकेपछि बाबुको ठेगान पत्ता लागेको अवस्थामा यसलाई रद्द गरी बाबुको ठेगानाबाट नयाँ जन्मदर्ता बनाउन पनि विभागले वडा कार्यालयहरूलाई परिपत्र गरेको छ। निर्वाचन आयोगले उपनिर्वाचनमा उम्मेद्वारले खर्च गर्न पाउने रकमको अधिकतम हद तोकेको छ। आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि आयोगले उम्मेद्वारले खर्च गर्न पाउने अधिकतम हद निर्धारण गरेको हो। आयोगका अनुसार चितवन क्षेत्र नम्बर 2 र बारा क्षेत्र नम्बर 2 उम्मेद्वारले 29 लाख रुपियाँसम्म खर्च गर्न पाउनेछन्। तनहुँ क्षेत्र नम्बर 1 का लागि 31 लाख रुपियाँ निर्धारण गरिएको छ। तोकिएको खर्चको हदभित्र रही निर्वाचनमा खर्च गर्न आयोगले आग्रह गरेको छ। निर्वाचन खर्चको विवरण उम्मेद्वार वा उम्मेद्वारका प्रतिनिधिले निर्वाचन परिणाम घोषणा भएको मितिले 35 दिनभित्र सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा पेश गर्नुपर्ने कानुनी व्यवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राहदानी दुरुपयोग गरेको भन्दै परेको मुद्दामा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। लामिछानेलाई राहदानी दुरुपयोगमा मुद्दा नचलाउने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध अधिवक्ता युवराज पौडेल सफलले दायर गरेको रिटमा न्यायाधीश हरिप्रसाद फुयालको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गर्दै कारण देखाउ आदेश जारी गरेको हो। इजलासले मुद्दा नचलाउनुको कारणबारे लिखित जवाफ भने माग गरेको छ। अदालतले अन्तरिम आदेश जारी नगरेकाले लामिछानेले आउँदो वैशाख 10 गते हुने उपचुनावमा ढुक्कसँग प्रतिस्पर्धा गर्न पाउनुहुने भएको छ। पौडेलले रिटमा राहदानी दुरुपयोग गरेकाले रवि लामिछानेलाई पक्राउ गरेर मुद्दा चलाउन माग गर्नुभएको थियो। आउँदो वैशाख 10 गते हुने उपचुनावका लागि चितवन क्षेत्र नम्बर 2 का राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछाने विरुद्ध परेका 3वटै उजुरी खारेज भएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयले लामिछाने विरुद्धका उजुरी खारेज गरेर उहाँको उम्मेदवारी कायमै राखेको हो। राज पौडेल सफलको निवेदनको हकमा स्पष्टीकरण माग गरिएको र बाँकी 3वटा निवेदन उप आयोगले आवश्यक छानबिन गर्दा उम्मेदवारी बदर हुनुपर्ने कुनै कारण नदेखिएको सहायक निर्वाचन अधिकृत ईश्वर आचार्यले बताउनु भएको छ। नेपाली नागरिकता लिएको 90 दिन नकटी उम्मेद्वार बन्न नपाउने कानुनी प्रावधान रहेको र पुरानो नागरिकताको आधारमा मतदाता परिचय पत्र रहेकाले नयाँ लिनुपर्ने विषयमा लामिछाने विरुद्ध उजुरी परेका थिए। तनहुँको क्षेत्र नम्बर 1 र बाराको क्षेत्र नम्बर 2 मा भने उम्मेद्वार विरुद्ध उजुरी परेका थिएनन्। प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समिति 21 सदस्यीय हुने भएको छ। सभामुख देवराज घिमिरे सहित दलका प्रतिनिधिहरूको बैठकले समितिमा रहने सदस्यको संख्या निर्धारण गरेको हो। अब 13वटा राजनीतिक दल एक सिट भएका र स्वतन्त्र समेतको प्रतिनिधित्व हुने गरी समिति बन्नेछ। जसअनुसार समितिमा नेपाली काङ्ग्रेसका 6, नेकपा एमालेका 5, माओवादी केन्द्रका 2 र अन्य दलका एक-एक जना सांसद सदस्य रहनेछन्। नेकपा माओवादी केन्द्रले कोशी प्रदेश नामाकरणको सम्बन्धमा पार्टी पहिचानकै पक्षमा उभिने निर्णय गरेको छ। आज पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा बसेको पदाधिकारी बैठकले कोशी प्रदेश नामाकरणको सन्दर्भमा पार्टीबाट कमजोर भएको स्वीकार गरेको हो। पार्टी निर्णयबारे जानकारी दिनुहुँदै माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले नामाकरणको बेलामा पहिचानको पक्षमा अडान राख्न नसक्नु पार्टीको कमजोरी भएको बैठकको निष्कर्ष रहेको बताउनुभयो। उहाँले माओवादी केन्द्र पहिचानकै पक्षमा रहेको भन्दै प्रदेश कमिटिले पहिचानकै पक्षमा उभिएर कोशी प्रदेश नामाकरणको सम्बन्धमा फरक मत राख्ने निर्णय भएको जानकारी दिनुभएको छ। त्यस्तै आन्दोलनको क्रममा निधन भएकाहरूलाई शहीद घोषणा गर्न र राहत उपलब्ध गराउन सरकारसँग माग गरिएको उहाँले बताउनुभयो। बैठकले मिटर ब्याजी पीडितहरूको पक्षमा माओवादी केन्द्र पनि रहेको भन्दै सरकारले छानबिन गरेर समस्याको हल खोज्नुपर्ने निर्णय गरेको छ। लुम्बिनी प्रदेश सरकारले 20% खर्च कटौती गरेको छ। संघीय सरकारले दिने रकम काटिएपछि लुम्बिनी प्रदेश सरकारले खर्च कटौती गरेको हो। प्रदेशको आर्थिक मामिला मन्त्रालयले प्रदेश सरकारका सबै मन्त्रालय तथा मातहतका कार्यालयका 28वटा शीर्षकमा विनियोजित बजेट काट्न लागेको मन्त्रालयका प्रवक्ता सुरेन्द्र पाण्डेले जानकारी दिनुभएको छ। उहाँका अनुसार स्रोत व्यवस्थापनमा समस्या भएपछि सबै मन्त्रालयहरूमा बजेट रोका तथा खर्च कटौती गर्न परिपत्र गरिएको छ। राजस्व बाँडफाँड बापत संघीय सरकारबाट आउने रकम कटौती भएको र प्रदेशमा पनि लक्ष्य अनुसार राजस्व नउठेपछि व्यवस्थापनमा समस्या भएको उहाँको भनाइ छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठसँग नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्सनले आज शिष्टाचार भेटवार्ता गर्नुभएको छ। गृह मन्त्रालयमा आज भएको शिष्टाचार भेटमा नेपाल अमेरिका द्विपक्षीय सम्बन्ध र सहयोग आदान प्रदानका विषयमा छलफल भएको छ। त्यस क्रममा उपप्रधानमन्त्री श्रेष्ठले सरकार संक्रमणकालीन न्याय निरूपण सम्बन्धी विस्तृत शान्ति सम्झौताको मर्मअनुसार शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गर्ने उद्देश्यमा केन्द्रित भएको र नेपालका हितैषी अन्तर्राष्ट्रिय निकायबाट त्यसमा सहयोगको अपेक्षा गरिएको बताउनुभयो। संक्रमणकालीन न्यायका काम पूरा गर्न सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगलाई पूर्णता दिने कानून निर्माणका लागि त्यस सम्बन्धी विधेयक संसदमा पेश भइसकेको समेत उहाँले बताउनु भएको छ। राजदूत थम्सनले अमेरिकाले नेपालको शान्ति प्रक्रियाले पूर्णता पाएको देख्न चाहेको तथा आफू र आफ्ना कूटनीतिक साझेदारसँग यसको सहजताका लागि पहल लिने बताउनुभयो। सत्तारूढ दलका विद्यार्थी संगठनहरूले स्वतन्त्र विद्यार्थी युनियन सोबियु निर्वाचन हुन बाँकी त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूमा तत्काल मनोनयन गराउन माग गरेका छन्। आज संयुक्त विज्ञप्ति जारी गर्दै नेपाल विद्यार्थी संघ, अखिल क्रान्तिकारी र अनेरा सबियुले तत्काल कार्यतालिका सार्वजनिक गर्न माग गरेका हुन्। विश्वविद्यालय र क्याम्पसहरूलाई कुनै दल विशेषको इसारामा चलाउने, स्वच्छ र मर्यादित रूपमा निर्वाचन नगराएको भन्दै उनीहरूले आपत्ति समेत जनाएका छन्। नेपाल बीमा प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सिलवालले गरिब र विपन्न नागरिकको निशुल्क बीमा गरिदिन स्थानीय तहलाई आग्रह गर्नुभएको छ। आज बाराको जितपुर सिमरा उपमहानगरपालिकामा भएको अन्तर्क्रियामा अध्यक्ष सिलवालले स्थानीय तहले आर्थिक सहायता, चन्दा जस्ता खर्च बन्द गरेर सबैको बीमा गर्नुपर्नेमा जोड दिनुभयो। नागरिकलाई बीमाका बारेमा बुझाउन र सेवासँग आबद्ध गर्दै निशुल्क बीमा गरेरै भए पनि सबैलाई बीमाको दायरामा ल्याउन उहाँले स्थानीय तहसँग आग्रह गर्नुभएको हो। पछिल्लो 24 घण्टामा 98 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 1768 जनाको नमुना परीक्षण गर्दा 98 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थप 28 जना निको भएका छन्। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 322 जना पुगेको छ। डिभिजन वन कार्यालय रामेछापका अधिकृत रामशरण गौतमले आफ्नै कार्यालयको महिला कर्मचारीमाथि दुर्व्यवहार गरेको आरोपमा वन मन्त्रालयमा उजुरी परेको छ। अधिकृत गौतमले कार्यालयमा कार्यरत महिला कर्मचारीमाथि दुर्व्यवहार गरेको भन्दै एक महिला कर्मचारीले नाम सार्वजनिक नगर्ने गरी बेनामी उजुरी दर्ता गरेकी हुन्। उनले वन मन्त्रालयमा उजुरी दिएर वन तथा वातावरण मन्त्रालय, बागमती प्रदेश र जिल्ला प्रशासन कार्यालय रामेछापमा बोधार्थ दिएपछि सो घटना सार्वजनिक भएको हो। अधिकृत गौतमले महिला कर्मचारीको म्यासेन्जरमा अश्लील सामग्री पठाउने, अश्लील शब्द प्रयोग गर्ने, साँझ बिहान निजी आवासमा बोलाउने लगायतका क्रियाकलाप गरेको भन्दै उजुरी परेको एक कर्मचारीले बताउनुभयो। उजुरीको सम्बन्धमा रामेछापका प्रमुख जिल्ला अधिकारी अनिता निरौलाले उजुरी परेको सत्य भएको भन्दै उजुरीको विषयमा अनुसन्धानको प्रक्रिया अगाडि बढाइएको र छानबिन भइरहेको बताउनुभयो। यसैगरी उजुरीका विषयमा डिभिजन वन अधिकृत रामशरण गौतमसँग सम्पर्क गर्दा उहाँले आफू विरुद्ध षड्यन्त्रपूर्वक फसाउने नियतले बेनामी उजुरी दिएको बताउनुभयो। उहाँले यो सबै निराधार र भ्रामक कुरा हो भन्दै उजुरीका विषयमा अनुसन्धानलाई सक्दो सहयोग गर्ने बताउनुभयो। रामेछापको खानादेवी गाउँपालिकामा हालसम्म 161वटा विकास योजनाहरू सम्पन्न भएका छन्। चालु आर्थिक वर्ष 2079-80 को हालसम्म गाउँपालिकाले 9वटै वडाका गरी 161वटा योजना सम्पन्न गरेको हो। गाउँपालिकामा यो वर्ष सम्पन्न हुनुपर्ने योजनामध्ये हालसम्म 161वटा सम्पन्न भएको र सम्पन्न भएका 153वटा योजनाको भुक्तानी समेत भइसकेको गाउँपालिकाकी उपाध्यक्ष रमा घिसिङले बताउनु भएको छ। उहाँका अनुसार सम्पन्न भइसकेका योजनामा अब 6वटाको मात्रै भुक्तानी हुन बाँकी रहेको छ।
सिन्धुली जिल्लाको बीपी राजमार्गमा जथाभावी रूपमा फोहोर फ्याँक्ने जो कोहीलाई पनि सुरक्षाकर्मीले पक्राउ गरी 5000 जरिवाना गर्ने भएको छ। मित्र राष्ट्र जापान सरकारको अनुदान सहयोगमा निर्माण भएको राजमार्गमा प्लास्टिक जन्य सामग्री सवारी साधनबाट फाल्दा वातावरणीय प्रदूषण बढेको अवस्थामा सो नियम लागू गरिएको कमलामाई नगरपालिकाले जनाएको छ। पछिल्लो समयमा नेपालकै नमुना र सुन्दर सडकको रूपमा रहेको बीपी राजमार्गलाई फोहोर रहित सफा, सुन्दर र हराभरा बनाउने उद्देश्यले बृहत सरसफाई अभियान पनि सुरु गरिएको छ। चालु आर्थिक वर्षको बजेटमा खारेज गरिएको मेलम्ची विकास समितिलाई केही नयाँ प्रावधान थप गरेर बिउताइएको छ। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष 2078-79 को बजेट वक्तव्य मार्फत मेलम्ची खानेपानी आयोजनाको निर्माण पूरा भएको भन्दै समिति खारेज गर्नुभएको थियो। मन्त्री परिषदको बैठकले समितिको कार्यक्षेत्र, समितिमा सदस्यहरूको प्रतिनिधित्व, प्रभावितलाई दिँदै आएको बजेट उपलब्ध गराउने प्रावधान लगायत विषय थपेर समिति बनाएको हो। बजेटमा खारेजीको प्रावधान राखेपछि 9 महिनासम्म कर्मचारी तदर्थमा चल्दै आएका थिए भने आयोजना सञ्चालनका लागि निर्णय प्रक्रिया ठप्प थियो। मेलम्ची आयोजनाका कार्यकारी निर्देशक कमल श्रेष्ठले समिति बिउतिएसँगै धेरै विषय सहज भएको बताउनु भएको छ। उहाँका अनुसार समितिको अभावमा मेलम्ची मुहानको संरचना निर्माण सम्बन्धी निर्णय हुन सकेको छैन भने कर्मचारीले गत असोजदेखि तलब पाएका छैनन्। र स्थानीयले मुआब्जा सम्बन्धी विवादलाई लिएर बाटो अवरुद्ध गरेपछि माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको काम प्रभावित भएको छ। मुआब्जाको विषयलाई लिएर स्थानीयले आयोजनाको वादस्थल जाने बाटो 9 दिनदेखि अवरुद्ध गरेका हुन्। स्थानीयको अवरोधका कारण आयोजनाले भौतिक उपस्थितिमा गर्नुपर्ने कुनै पनि काम गर्न सकेको छैन। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो।